यो आरक्षित निर्वाचन क्षेत्र भन्ने जुन यहाँले पनि कुरो उठाउनुभयो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गऱ्यौँ। यो कमजोर बुझाइ होला, हामी नजान्ने पनि त हुन सक्छौँ, यहाँहरू जस्तो हामी कानुन बनाउने नै होइनौँ। र अनि यो विषयलाई थोरै अध्ययन गरिदिनुहोस् न त भनेर हामीले यो उसलाई, यो आधिकारिक रिपोर्ट त आइसकेको छैन, यो चाहिँ यो हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले गरेको रिपोर्ट मैले इन्फर्मल मागेको थिएँ। उहाँहरूको यो 80 पेजमा यो विषयमा उहाँहरूले पनि स्टडी गर्नुभएको छ। अब यो मैले भनेको लेखेको त होइन, उहाँहरूले मेरै जस्तो धारणा उहाँहरूले निकाल्नु भएछ भन्ने चाहिँ मलाई लाग्यो। यो चाहिँ उहाँहरूले त्यो व्याख्या पनि गर्नुभएको छ। फलानु चाहिँ अब जिल्ला भोलि भनौँ न, म सङ्खुवासभा जिल्लाको हुँ, आउँदो चुनाव चाहिँ त्यो महिलाको परेछ भनेपछि त पऱ्यो नि त, अर्को वर्ष त्यो तेह्रथुम सर्ला उदाहरणको लागि, अर्को वर्ष ताप्लेजुङ सर्ला भनिसकेपछि त 5 वर्ष त त्यहाँ त अरूले राजनीति गर्ने र ऊ महिला मात्रै उठ्ने भन्दा है उदाहरण महिलाको इस्यु आइसकेपछि भोलि दलितको पनि आउँछ, थारूको आउँछ, मुस्लिमको आउँछ, जनजातिको आउँछ, गाउँ गाउँमा अलिक बस्नेतको ठुलो परिवार छ भने बस्नेत उठ्न पाउनुपर्छ यहाँ भन्नु उसले भन्ला हो नि त। थपलिया अलिक कम छौँ, मैले त नभन्ने भएँ होइन, हाम्रो छौँ पुग्दै पुग्दैन। अनि यस्तो खाले प्रणाली खोजेको हो र यही हो र समानुपातिक समावेशी भन्ने विषयमा हामी कन्भिन्स हुन सकेनौँ, दुर्भाग्य। यो हामी कन्भिन्स भयौँ भने त्यो कुरालाई अगाडि बढाउँदा अहिले हामी निर्वाचन क्षेत्र, वडा आदि इत्यादि आरक्षण गर्ने गरी कानुन लाने पक्षमा छैनौँ। संविधानले भोलि भन्यो भने प्लस हामीले ल्याएकोमा यहाँले संशोधन गर्न सकिहाल्नुहुन्छ, हामी यसको चाहिँ वकालत गर्ने पक्षमा छैनौँ, सकेनौँ। र जहाँसम्म अलिकति यो प्रतिनिधिको तलको विषय छ त्यो कानुनमा आउँछ, यहाँले पनि उठाउनुभयो जस्तो महिलाहरूको ग्यारेन्टी अहिले गर्छ, वडामा कम्तीमा 33% महिलाको उम्मेदवारी अनिवार्य भनेर हामीले कानुनमै राखिसकेका छौँ। हाम्रो बुझाइ चाहिँ कस्तो पनि रह्यो भने यो प्रतिस्पर्धात्मक प्रणालीमा उम्मेदवारी अनिवार्य गरौँ, उम्मेदवारी अनिवार्य गरौँ भने त्यसले स्वाभाविक रूपले प्रतिनिधित्व ल्याउँछ संसारभरिको अभ्यास हेर्दा। फेरि मैले काहीँको उदाहरण दिनु पर्यो, कस्तो गजब हुँदो रहेछ भने बेलायतमा समावेशी छैन, बेलायतको योभन्दा अघिल्लो निर्वाचनमा 42% महिलाले जितेका छन्, अनिवार्य रूपमा नदिँदा नि त जित्दा रहेछन् त। ए बाबा हामी इमान्दार भयौँ भने त कुन दफाले रोक्दो रहेछ र? त्यसो कारण हामी दफा धारातिर हामी जानु, प्रणालीतिर जानुभन्दा पनि आफैले अलिकति सुधार गर्न सकिन्छ भन्ने चाहिँ स्थानीय तहको सन्दर्भमा व्यापक सुधार गर्ने गरी हामीले कानुनी प्रबन्ध पनि यसमा गरेका छौँ। र एउटा जाँदा जाँदै फेरि यो मैले विनम्रतापूर्वक म यहाँहरूलाई अनुरोध गर्छु, निर्वाचन प्रणाली स्वयंमा महँगो हुँदैन काहीँ पनि, महँगा हामी हौँ। हामीले के ठान्यौँ होला जस्तो लाग्यो मलाई अहिले यहाँहरूको बुझाइबाट भन्दा, मतदाताप्रति हाम्रो विश्वास छैन, जनतामा निहित सार्वभौम सत्ता हामी पैसा भयो भने किन्न सक्छौँ भन्ने ठान्यौँ होला कोही उम्मेदवारले होला, हामीले त त्यो प्रमाण भेटेका छैनौँ। किनभने मैले कसैलाई भोटको आधारमा पैसा दिएको पनि, पैसाको आधारमा भोट मैले आजसम्म दिएको पनि छैन, मलाई कोही त्यो प्रस्ताव गर्न पनि आएको छैन। तर यसो भनिरहँदा हामी अलिक गम्भीर चाहिँ भइदिनुपर्छ भन्ने मेरो यो त यो संसदै हो, समिति हो, यहाँ राखेका कुराहरू रेकर्डै हुन्छन्, यसले भोलि इतिहासका निम्ति कसरी जाने भन्ने मार्ग प्रशस्त गर्छ। आखिर हामीले पैसा लिएर भोट दिए भनेर भनेको कसलाई? नेतालाई त होइन होला, कार्यकर्तालाई होइन होला, कर्मचारीलाई होइन होला, तिनै दुखी गरिब किसान दुखी त्यही उसैलाई त होला हामीले भनेको त। हामी कति तिनको थाप्लोमाथि गिर खेल्छौँ यस्ता शब्द प्रयोग गरेर भन्ने मेरो चित्त दुखेको मात्रै हो। म अलिकति मलाई चाहिँ यहाँ अहिले छलफल गरिरहँदा म अलि अप्ठ्यारो, आयोग अलिकति अप्ठ्यारो केमा पऱ्यो भने यहाँका सबै कुरा जोड्नु हो भने निर्वाचनको समयमा राजनीतिक दल र उम्मेदवार र कतिपय निर्वाचित भएर आएका, कतिपय भने है मैले ठ्याक्कै भन्न, प्रतिनिधिहरू भनेका चाहिँ मत किन्ने, आचार संहिता उल्लङ्घन गर्ने, अनि यो मनी र मसल कसको शब्द थियो यो देखाउने, एउटै मान्छेलाई पटक पटक भोट हलाउने, यहाँकोहरूको भाषा है, मैले मेरो होइन यो, जथाभावी खर्च गर्ने, खर्च गरेको विवरण पनि गलत आयोगमा पेश गरिदिएर आयोगलाई पनि जिल्याउने, तामा तुलसी नै भिराउँदै हिँड्ने, गठबन्धन गरेर महिलाहरूलाई आउनबाट रोक्ने।
पैसाको चलखेल गर्ने आदि इत्यादि भनेर यहाँले भन्नुभयो। निर्वाचन आयोग कुनै पनि राजनैतिक दल, उम्मेदवार र यहाँहरूलाई त्यस्तो पात्र, त्यस्तो बेइमान पात्र ठान्दैन। अब कि त हामीले हाम्रो परिभाषा बदलेर जानुभयो, फेर्नु पर्ने भयो। हामीले त सबै बेइमानै बेइमान परो छन्, निर्वाचन आयोगको भ्रममा रहेछ। म त्यो निर्णयमा आयोग पुग्दैन, पुगेको छैन। अब हामीले फेर्नुपर्ने भयो हाम्रो परिभाषा, दृष्टिकोण। म यसको निम्ति हामी गम्भीर छौँ, हामीले छलफल गर्नुपर्छ। मैले किनभने साङ्केतिक रूपमा मात्रै मैले यो भने, यथार्थमा दलीय व्यवस्थामा दल, उम्मेदवार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली। हाम्रो ठ्याक्क उल्टो भएको रहेछ। त्यो आयोगको कारणले गरेको हो, त्यो संविधानमा लेखेको धाराको कारणले हो, होइन। त्यसकारण मूल कुरा संविधानको धारा होइन, आफ्नो पारा फेर्नु पर्यो।
संसदले ताला खुवाउन छोडेको थियो।
यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो, अनि मात्रै हामी जान सक्छौँ।
आयोगले अचम्म पायो। त्यो त झन्डै एक महिना जति।
यो मेरो बुझाइ मात्रै।